रणदीप तामाङ भनेर एउटा गाडी बालिएको खबर मुख्यमन्त्रीको पेजबाटै आएको छ। यो 2021 को खबर हो। तर त्यही मान्छे अहिले म्युनिसिपल इलेक्सनमा जोरथाङबाट रणदीप छेत्री भएर उठिरहेको छ। अब सत्ताधारी पार्टीले त एउटा मान्छेलाई त तामाङलाई छेत्री, छेत्रीलाई तामाङ, प्रधान। हामी किन यसको विरोध गरिरहेका छौँ भन्दाखेरि चाहिँ यो जति पनि 63 वटा वार्डमा चाहिँ जो जो तपाईँले क्यान्डिडेट डिक्लेयर गरेको छ आज रुलिङ सत्ताधारी पार्टीले, उनीहरूले आफ्नो झन्डा बोक्ने, आफ्नो पार्टीको दलाली गर्ने, मान्छे कुट भन्दा पनि कुट्ने, मार भन्दा पनि मार्ने जस यी मान्छेहरू चाहिँ त्यहाँनिर क्यान्डिडेचर दिएको छ। तपाईँ हेर्नुहोस्, एउटा मान्छे मुख्यमन्त्रीको पेजमा लेखिएको छ, एउटा रणदीप तामाङ भनेर एउटा गाडी बालिएको खबर मुख्यमन्त्रीको पेजबाटै आएको छ। यो 2021 को खबर हो। तर त्यही मान्छे अहिले म्युनिसिपल इलेक्सनमा जोरथाङबाट रणदीप छेत्री भएर उठिरहेको छ। अब सत्ताधारी पार्टीले त एउटा मान्छेलाई त तामाङलाई छेत्री, छेत्रीलाई तामाङ, प्रधानलाई शर्मा, है शर्मालाई पनि के भुजेल बनाउँदा हुँदो रहेछ त। भनेपछि यस्ता खालको टाइटलसम्म, आफ्नो टाइटलसम्म, नामसम्म, तपाईँको जुन आफ्नो एड्रेससम्म क्लियर नभएको, यो त्यो मान्यता, त्यो वैधानिक नभएका मान्छेहरू चाहिँ चुनावमा जानु भनेको चाहिँ त्यहाँका जनताले निकास पाउँछन् कि, यो निसासेको अवस्थाबाट उनीहरूको कुराहरू एड्रेस हुन्छ कि, प्रजातन्त्रलाई सही रूपले बहाली हुन्छ कि हुँदैन भनेर सिक्किमे जनतालाई पनि हामी प्रश्न गर्न चाहन्छौँ। तपाईँलाई यो प्रशस्तै हामीसँग पेपरहरू छन्। यो रणदीप तामाङ भनेर कहीँनिर यो अल सिक्किम यो लग्जरी भेहिकल एसोसिएसनको जेनरल सेक्रेटरी पनि हुनुहुँदो रहेछ। त्यो नजानेको मान्छे पनि होइन। एक ठाउँमा तामाङ छ अफिसियल्ली, एक ठाउँमा छेत्री छ। छेत्री भनेर अहिले जोरथाङमा तपाईँको यो कुन चाहिँ वार्ड नम्बरमा उहाँ चुनावमा उठिरहनु भएको छ, यहाँ हेर्नुहोस् है। रणदीप छेत्री नयाँ बजार ओबिसी, सेन्ट्रल ओबिसीको वार्डबाट चुनाव लडिरहनु भएको छ। यो के हो सिक्किममा है? केशव सापकोटाको जुन ठाउँमा टुप्पी उखालियो, केशव सापकोटा अथवा सिक्किमे पक्ष लिएर जहाँनिर आन्दोलन रहित सिक्किमेमाथि जुन ठाउँमा प्रहार भयो, आज त्यही प्रहार गर्नेका नायकीहरू चुनावमा टिकट पाइरहेका छन् त है। भनेपछि अब सिक्किमका यो 63वटा नगर पञ्चायतहरूमा उठ्दै गर्ने सबै मान्छे होइन, केही मान्छे राम्रो राम्रो होलान् अथवा उनीहरू बदमास नहोलान्, तर पार्टीको पन्जा चाहिँ मुख्यमन्त्रीको हात चाहिँ तल स्थानीय तहसम्म चाहिँ उसले पक्रिएपछि चाहिँ त्यहाँ प्रजातन्त्र कसरी फस्टाउँछ? त्यस कारणले गर्दाखेरि स्थानीय तहको इलेक्सन भनेको, स्थानीय तहको सरकार भनेको चाहिँ उँधोबाट उँभो जाने सरकार हुनु पर्यो नि। उसले सरकारलाई प्रश्न गर्ने, जनताको पक्षबाट वकालती गर्ने, जनताको दुःख मार्का गुनासोहरू जनतालाई कहाँनिर बिजाइरहेको कुरालाई चाहिँ सरकारतिर फर्केर उसले एड्रेस गर्ने, सरकारसँग उसले वकालती गर्ने र जनतालाई न्याय दिने खालको चाहिँ स्थानीय सरकारको कन्सेप्ट हो नि त। तर यस्तो खालको घटनाहरूले, यस्तो खालको निर्णयहरूले, यस्तो खालको युटर्नको पोलिसीले गर्दाखेरि चाहिँ आज के भएको छ भन्दा सिक्किमको यो जुन यो प्रथम चरणमा, किनभने अर्को पालि पञ्चायत चुनाव आउँदैछ, यो चरणमा चाहिँ कमसेकम यो 63वटा वार्डमा चुनावपछि चाहिँ ठुलो रूपमा दमन हुनेवाला छ, ठुलो रूपमा प्रजातन्त्रको घात हुनेवाला छ, ठुलो रूपमा जनतालाई अझै निसासिने अवस्था सिर्जना हुनेवाला छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टी चाहिँ यो व्यवस्थालाई घरिघरि यहाँ ल्याउन चाहँदैन। यो व्यवस्थालाई घरिघरि, यो व्यवस्था यस्तो खालको व्यवस्थाले सिक्किमे जनतालाई चाहिँ दमन गरेको, थिचेको, उनीहरूमाथि टाउकामा टेकेको अवस्थालाई चाहिँ सिटिजन एक्सन पार्टीले चाहिँ डे वानदेखि विरोध गरिरहेको छ। तपाईँ उदाहरणको रूपमा सिटिजन एक्सन पार्टीले कहीँ पनि युटर्न लिएको छैन अहिलेसम्म। जस्तो सिटिजन एक्सन पार्टीले झन्डा नबनाउने, झन्डा रहित नीति लिएर पार्टी घोषणा गर्यो। हामीलाई सिक्किमे जनताले बारम्बार तिमीहरूको प्रचारमा कमी आयो, हामीलाई झन्डा चाहिन्छ चाहिन्छ, हामी जवाब दिनका लागि गाउँका ग्रामीण भेगका जनताले हामीलाई अहिले पनि झन्डा माग्छन्, हामी जहाँ जान्छौँ झन्डा माग्छन्, तर हामी झन्डा नबनाउने नीतिमा अडिग किन छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ समाजलाई विभाजन भएको हेर्न चाहँदैनौँ र हामीले अहिलेसम्म युटर्न लिएको छैन। त्यस कारणले गर्दाखेरि यो स्थानीय तहको पञ्चायतको जुन चुनाव छ, जुन यो नगर पञ्चायत नगर जुन प्रकारको चुनाव छ अथवा पञ्चायतको चुनाव छ, हामी आफ्नो कुरामा हामी अडिग बसेका छौँ। किन भन्दाखेरि चाहिँ यो चुनावले चाहिँ निकास दिनु पर्यो नि जनतालाई। जस्तो कि पूर्व समयमा जस्तो पञ्चायत इलेक्सन भयो, धेरै सिक्किमका योग्य युवा साथीहरूले, युवा भाइ बहिनीहरूले समाजका लागि केही गर्छु भनेर, जस्तो कि सागर शर्माले जित्यो, जस्तो अञ्जना बहिनीले जित्यो, यी पनि स्वत उदाहरण हुनुहुन्छ। हाम्रो देवराज राई सरले जित्नुभयो बिना एक रुपियाँ खर्च नगरिकन। त्यसको के रिजल्ट भयो भन्दा आज समाजले त निकास पायो नि त, समाजले त त्यसबाट काहीँ न काहीँ प्रजातन्त्रको एक्सर्साइज राम्रोसँगले गर्न पायो नि त।
त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टीले यो अडान राख्नुको कारण चाहिँ यो इलेक्सनहरूले, यो व्यवस्थाले चाहिँ समाजलाई चाहिँ काहीँ न काहीँ सास फेर्ने मौका दियोस् न, समाजमा भएका समस्याहरू चाहिँ सही रूपले एड्रेस गर्ने मान्छे चाहिँ त्यहाँ पुगोस् न र स्थानीय तहको सरकार चाहिँ उँधोबाट उँभो जाओस् न भन्ने चाहिँ हाम्रो विचारधारा हो। त्यसै
भने यो मेरो आन्तरिक मामलामाथि यो एउटा चरित्र हनन गर्नुभयो मलाई होइन। यो मेरो घरको कुरा थियो, मैले यसरी पब्लिकमा त ल्याउनु हुँदैन थियो। भोलिको दिनमा अब यस्तो यो जुन चाहिँ उसले मलाई अब आन्तरिक कुरा पब्लिकमा ल्याइदिनु भएपछि अब मेरो घरमा पनि केही मेरो आमा हुनुहुन्छ है, उहाँलाई पनि केही तलमाथि भयो अथवा यो कुराले जुन चाहिँ उसले पब्लिक डोमेनमा राखिदिनु भयो त्यो कुराले तलमाथि केही भयो भने चाहिँ जुन चाहिँ यो प्रकाश पराजुली भन्ने जो हुनुहुन्छ सबै रेस्पोन्सिबल चाहिँ उहाँ हुनुपर्छ। यत्रो डकुमेन्ट्स, मेरो लिगल डकुमेन्ट्स चाहिँ यत्रो अब छेत्रीबाट छ भनेपछि चाहिँ जुन चाहिँ उहाँहरूले एलिगेसन लगाउनु भयो त्यो एलिगेसन चाहिँ एकदम बेसलेस एलिगेसन हो। भन्ने चाहिँ पहिला तपाईँलाई हाम्रो सिक्किमको सबैभन्दा ठुलो हतियार मान्ने भन्ने चाहिँ यो सिवाई है, यो चाहिँ एकदमै भोल्युम नम्बर, सिरियल नम्बर सबै भएको, मेरो बाउको नाम जोडेको लिगल बायोलोजिकल फादर है, यो एउटा भयो। अर्को कुरा इन्डियाको नागरिक हुनुको लागि चाहिँ यो बर्थ सर्टिफिकेट, यसलाई एउटा ठुलो आधार मानिन्छ। यो हुँदा चाहिँ हामी प्रपर इन्डियाकै हो भन्ने चाहिँ यसले बुझिन्छ है। यहाँ हेर्नुहोस्, म भारतको नागरिक हो, हेर्नुहोस् है, भोटर कार्ड पनि छ है, एकदम मेरो बाउको सबै यसमा छ डिटेल्स, यो दुईपट्टि नै छ है। त्यहाँदेखि यो अनि म यहाँ माथि नयाँ बजार स्कुल पढेको, हेर्नुहोस् यो माथि सिरियल नम्बर पनि छ यो ट्रान्सपोर्ट सर्टिफिकेटको, स्कुल सर्टिफिकेटको, अथवा यो तपाईँहरूले चेक गर्दा नै हुन्छ। यो चाहिँ हो तपाईँको ओबिसी स्टेट सर्टिफिकेट।
स्वागत छ तपाईँलाई। तपाईँ जोरथाङ एनजिएनपीको वार्ड नम्बर 5बाट एसकेएम पार्टीबाट उम्मेदवार हुनुहुन्छ। हिजो मात्रै तपाईँको विषयमा विपक्षी पार्टी अथवा सिटिजन एक्सन पार्टीको प्रेस कन्फरेन्समा नाम उठेको छ है। तपाईँ तामाङ हो कि छेत्री हो भनेर भन्ने विषयमा तपाईँले यसलाई कसरी प्रुभ गर्नुहुन्छ अथवा यो जग्गाबाट तपाईँले पाउनु भइसकेको छ र तपाईँ वास्तविक छेत्री हो कि तामाङ हो, अलिकति बताइदिनुहोस् न।
अब भन्नुपर्ने वास्तविक कुरा चाहिँ अब खासै चाहिँ मैले यो मेरो आन्तरिक पारिवारिक मामला थियो है, अनि मैले कतिवटा आफ्नो घरको स्थिति हेरेर, आफ्नो परिवारको स्थिति हेरेर मैले कतिवटा कुरा दबाएर राखिरहेको थिएँ र अब मुद्दा त उठिसक्यो, यत्रो पब्लिक भइसक्यो भने मैले यसको क्लियरेन्स दिनै पर्ने हुन्छ है। खास चाहिँ म चाहिँ के हो भन्दा चाहिँ मेरो चाहिँ बायोलोजिकल फादर चाहिँ छेत्री हो, अनि म छेत्रीलाई नै बिलोङ गर्छु, म छेत्रीकै छोरा हो। अन्त मेरो बाबुको नाम चाहिँ अहिले स्वर्गवास हुनुभयो हिजो अस्ति 2-3 महिना अगाडि नै। मेरो बाबुको नाम चाहिँ कृष्ण बहादुर छेत्री, अफिसियल नेम हो कृष्ण बहादुर छेत्री। अनि मेरो बाउलाई चाहिँ यतातिर चिन्नेहरूले चाहिँ फुले कान्छा भनेर पनि चिनिन्छ है। अनि म चाहिँ एकदम छेत्रीकै छोरा हो।
छेत्रीकै छोरा हुनुहुन्छ?
हजुर।
किन चाहिँ यो विवाद उठ्यो होला?
होइन, यो विवाद चाहिँ कस्तो पाराले उत्पन्न भयो भन्दाखेरि चाहिँ आजभन्दा अगाडि 2023को मात्रै कुरा गरौँ न, 2023 भन्दा अगाडिदेखिको कुरा गर्छु है। मेरो चाहिँ सानोमै मेरो बाउले चाहिँ मलाई छोडेर जानुभएको है। अनि उहाँ चाहिँ यहाँ पर हाम्रो थर्पुमा बस्नुहुन्थ्यो सानी आमासँग। अन्त मलाई छोडेर जाँदा चाहिँ अब मेरोमा लिगल डकुमेन्ट्स केही पनि थिएन बाउसँग, बाउको। अनि बाउलाई मैले भन्नु चाहिँ भनिरहन्थेँ मेरो डकुमेन्ट्सहरू बनाइदिनुहोस् बनाइदिनुहोस् भनेर, तर बाउले पनि अलिकति कति जग्गामा कान नथापेको जस्तो गर्दाखेरि चाहिँ मेरो चाहिँ स्टेप फादर जो थियो अन्त मैले चाहिँ कति जग्गा यसो केही अर्कालाई केही सम्बोधन गर्नु पर्यो, परिचय दिनु पर्यो भने चाहिँ मैले चाहिँ मेरो नाम चाहिँ रणदीप तामाङ हो भनेर मैले चाहिँ मेरो स्टेप फादरलाई जोडेर मात्रै भन्थेँ। अनि मेरो यस्तो कुनै पनि दस्तावेज छैन कि जुन चाहिँ लिगल डकुमेन्ट्स मेरो तामाङमा कुनै पनि मैले अहिलेसम्म केही बनाएको पनि छुइनँ, अनि मेरो केही त्यस्तो दस्तावेज पनि छैन। भन्नुसक्छ कुनै जग्गामा अथवा सभामा मैले सम्बोधन गरेँ रणदीप तामाङ भनेर, तर त्यो गर्नुको कारण चाहिँ के हो भनेर त्यो पनि मैले तपाईँलाई भनिहालेँ, के कारणले गर्दा मैले भनेँ भनेर मैले तपाईँलाई त्यो भनिहालेँ। अनि जहाँसम्म लाग्छ अरूले पनि यही बुझ्नुहुन्छ होला।
भनेपछि यो पारिवारिक म्याटर थियो?
हाम्रो चाहिँ पारिवारिक म्याटर हुँदाखेरि
के दस्तावेज छ तपाईँकोमा? तामाङको त केही छैन तपाईँकोमा?
तामाङको केही पनि छैन मेरो।
तपाईँको डकुमेन्ट्सहरू के के छ देखाउनुहोस्।
डकुमेन्ट्स भन्नाले चाहिँ मैले राखेको छु। अनि यो चाहिँ कस्तो हो भने चाहिँ पहिला तपाईँलाई हाम्रो सिक्किमको सबैभन्दा ठुलो हतियार मान्ने भन्ने चाहिँ यो सिवाई है, यो चाहिँ एकदमै भोल्युम नम्बर, सिरियल नम्बर सबै भएको, मेरो बाउको नाम जोडेको लिगल बायोलोजिकल फादर है, यो एउटा भयो। हामी सिक्किममा सबैभन्दा ठुलो यसलाई मान्छौँ। अनि अर्को कुरा, इन्डियाको नागरिक हुनुको लागि चाहिँ यो बर्थ सर्टिफिकेट, यसलाई एउटा ठुलो आधार मानिन्छ। यो हुँदा चाहिँ हामी प्रपर इन्डियाकै हो भन्ने चाहिँ यसले बुझिन्छ है। यो चाहिँ बर्थ सर्टिफिकेट भयो। यसमा तपाईँले अलिक मजाले हेरी उयो गरिदिनुहोस् नामहरू। अनि अर्को कुरा, अब यहाँ हेर्नुहोस्, म भारतको नागरिक हो। हेर्नुहोस् है, भोटर कार्ड पनि छ है, एकदम मेरो बाउको सबै यसमा छ डिटेल्स, दुईपट्टि नै छ है। त्यहाँदेखि यो अनि म यहाँ माथि नयाँ बजार स्कुल पढेको, हेर्नुहोस् यो माथि सिरियल नम्बर पनि छ यो ट्रान्सपोर्ट सर्टिफिकेटको, स्कुल सर्टिफिकेटको, अथवा यो तपाईँहरूले चेक गर्दा नि हुन्छ। अन्त रह्यो तपाईँलाई अर्को कुरा, यो चाहिँ हो तपाईँको ओबिसी स्टेट सर्टिफिकेट। यो चाहिँ अब यत्रो डकुमेन्ट्स, मेरो लिगल डकुमेन्ट्स चाहिँ यत्रो अब छेत्रीबाट छ भनेपछि चाहिँ जुन चाहिँ उहाँहरूले एलिगेसन लगाउनु भयो, त्यो एलिगेसन चाहिँ एकदम बेसलेस एलिगेसन हो। उहाँहरूले एलिगेसन किन लगाउनु भयो भने अब तपाईँहरूले देखिहाल्नुभयो, सिक्किममा एउटै पनि उनीहरूले काउन्सिलरको आफ्नो चिनोबाट काउन्सिलर उठाउनु सकेन। अनि हामीहरू यो एसकेएम पार्टीले जब उठाएपछि उनीहरूले एउटा पनि सक्नु भएन। अनि त्यसलाई नै उनीहरूले मुछेर यो एउटा सानो जस्ट यो मान्छेलाई एउटा दिग्भ्रमित मात्रै पारेको हो। यो ठुलो कुरा केही पनि छैन यसमा चाहिँ।
भनेपछि तपाईँकोबाट चाहिँ बेसलेस भनेर भन्नुहुन्छ?
एकदमै म त बेसलेस भन्छु। खासै हो भने त यस्तो झारपातलाई मैले यो क्लियरिफिकेसन दिनु मलाई जरुरत पनि थिएन, मलाई क्लियरिफिकेसन दिनुपर्छ भन्ने मलाई जरुरत पनि थिएन। भोलिको दिनमा मैले यो डकुमेन्ट्स जहाँ देखाउनु पर्छ म त्यहाँ गएर देखाउनु सक्थेँ, तर अब समाजमा अब सोसल मिडियामा विवाद त भइगयो, त्यसले गर्दा सोसल मिडियाकै थ्रुबाट मैले सबैले जानोस् मेरो वास्तविक के हो, मेरो जात के हो भनेर मैले त्यो बुझाइदिनु मात्रै चाहेको खासै कुरो।
अब नेक्स्ट स्टेप के गर्नुहुन्छ उहाँलाई?
अब नेक्स्ट स्टेप चाहिँ अलिकति मैले सोच्दैछु, सायद कानुनी कारबाही केही गर्नुपर्छ होला, हामी सल्लाह गर्दैछ है, घर परिवारमा पनि सल्लाह गर्दैछ। किनभने यो मेरो आन्तरिक मामलामाथि यो एउटा चरित्र हनन गर्नुभयो मलाई होइन, यो मेरो घरको कुरा थियो, मैले यसरी पब्लिकमा त ल्याउनु हुँदैन थियो। भोलिको दिनमा अब यस्तो यो जुन चाहिँ उसले मलाई अब आन्तरिक कुरा पब्लिकमा ल्याइदिनु भएपछि अब मेरो घरमा पनि केही मेरो आमा हुनुहुन्छ है, उहाँलाई पनि केही तलमाथि भयो अथवा यो कुराले जुन चाहिँ उसले पब्लिक डोमेनमा राखिदिनु भयो त्यो कुराले तलमाथि केही भयो भने चाहिँ जुन चाहिँ यो प्रकाश पराजुली भन्ने जो हुनुहुन्छ सबै रेस्पोन्सिबल चाहिँ उहाँ हुनुपर्छ। अब जुन प्रकारले यो मेरो फ्यामिलीको कुराहरू उहाँहरूले पब्लिक डोमेनमा ल्याइदिनु भयो है, अनि मेरो कर्म दिने जन्म दिने कर्म नदियो भने जन्म दिने बाउको पनि मैले कतिवटा इज्जत राख्नुपर्ने हुन्थ्यो, उहाँ चाहिँ बितेर जानुभयो होइन। अनि जुन चाहिँ पनि उहाँहरूले म यो के भन्छ मेरो पारिवारिक कुरा चाहिँ पब्लिक डोमेनमा ल्याइदिनु भयो है। अनि मेरो जन्म दिने बाउ नभए पनि कर्म दिने बाउको पनि मैले कतिवटा उसलाई पनि मैले सोच विचार गरिदिनु पर्ने हुन्थ्यो, जुन चाहिँ तपाईँहरूले यसरी पब्लिक डोमेनमा ल्याइदिनु भयो। अनि यो चाहिँ एकदम सरासर गलत गर्नुभएको छ। अनि मलाई जहाँसम्म लाग्छ तपाईँहरूकोमा अलिकति शिक्षाको कमी छ जस्तै मलाई लाग्छ है। अलिकति तपाईँहरूले जुनै कुरा पनि एउटा पब्लिक डोमेनमा बोल्दा चाहिँ एउटा अध्ययन गरेर बोल्नुपर्छ है। अलिकति पार्टी प्रेसिडेन्टहरूले पनि अलिकति शिक्षा चाहिँ दिनुपर्छ तपाईँको कार्यकर्ताहरूलाई है। अन्त अर्को कुरा के हो भने जसले मलाई एलिगेसन लाउनु हुँदैछ उहाँ पनि हाम्रो खास समुदायबाटै हुनुहुन्छ, हेर्नुहोस् है, उहाँ पनि हाम्रो खास समुदायबाटै हुनुहुन्छ। अनि उहाँहरूले काहीँ कतै भन्नुहुँदै थियो हाम्रो खास समुदायलाई अलिकति रिजर्भेसन बेसी कम्ती भयो भन्ने कुराहरू पनि कहाँ कहाँ के के गरिरहनु भएको थियो, तर आफ्नै खास समुदायको आफ्नै दाजुभाइलाई पनि उहाँले यस्तो प्रकारले नराम्रो सम्बोधन गरिदिनु भयो पब्लिक डोमेनमा। अन्त यसको लागि पनि हामीले केही कानुनी कारबाही गर्नेवालै छ भनेर भन्न चाहन्छु।
जुन चाहिँ प्रकारले उनीहरूले प्रुफ देखाइराखेको थियो नि, एउटा मुख्यमन्त्रीले तपाईँलाई गाडी दिएको बेलामा त्यहाँनिर चाहिँ रणदीप तामाङ भन्ने सम्बोधन भएको छ भन्ने कुरा छ, यसलाई कस्तो प्रकारले लिनुहुन्छ?
त्यसलाई चाहिँ म कस्तो प्रकारले ल्याउँछु भन्दाखेरि जुन चाहिँ मुख्यमन्त्री साहबले मलाई गाडी दिनुभयो त्यो गाडी दिनुभएको चाहिँ 2021 को कुरा हो है। अनि यसलाई म कस्तो प्रकारले समाधान गर्छु भन्दाखेरि मुख्यमन्त्री साहबकोमा म गाडी थाप्नु जाँदा चाहिँ मैले कुनै पनि रणदीप तामाङ भनेर लिगल डकुमेन्ट्स बुझाएर गएर गभर्मेन्टकोबाट लाभ उठाएको होइन। मलाई चाहिँ सबैले चिन्नुहुन्थ्यो, 2023 भन्दा अगाडि चाहिँ मलाई प्रायः जस्तो मान्छेले रणदीप तामाङ भनेर नै भन्नुहुन्थ्यो।
त्यसले गर्दाखेरि मुख्यमन्त्री साहबले पनि रणदीप तामाङै भनेर चिन्नुभयो। अनि मलाई होल पार्टीको मान्छेले रणदीप तामाङ भनेर नै चिन्नुहुन्छ। अनि मैले त्यस्तो तपाईँलाई भनिहालेँ नि, कुनै पनि मैले लिगल डकुमेन्ट्स बुझाएर गभर्मेन्टको लाभ लगेको त होइन मैले, होइन। अनि म तपाईँहरूलाई एउटा यो विशेष कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो चाहिँ मेरो सिवाई हो है। अनि यो सिवाईमा चाहिँ यस्तो एउटा चिज छ, यो चाहिँ एकदमै केही व्यक्तिहरूले मात्रै पाउँछ जसको चाहिँ सिक्किम सब्जेक्टहरू हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि जस्तै यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ गान्तोक दरबार इम्प्लोइ भनेर लेखेको छ, अलिक राम्ररी देखाइदिनुहोस् यो है। यो चाहिँ किन मैले तपाईँहरूलाई यो गान्तोक दरबार इम्प्लोइको कुरा गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको कस्तो हो भन्ने चाहिँ मेरो बाउको बाउ अथवा मेरो बाजे नैना सिंह छेत्री चाहिँ तपाईँको गान्तोकको राजाको प्यालेसमा इम्प्लोइ हुनुहुन्थ्यो त्यो टाइमको है, त्यो टाइमको इम्प्लोइ हुनुहुन्थ्यो। अनि हाम्रो बाजे त्यहाँ काम गरेको हुनुले गर्दाखेरि चाहिँ मेरो बाजेको सिक्किम सब्जेक्टमा पनि दरबार इम्प्लोइ भनेर लेखेर आएको छ। अनि मेरो बाउको सिक्किम सब्जेक्टमा पनि दरबार इम्प्लोइ भनेर लेखेर आएको छ। अनि रह्यो जति पनि यो दरबार इम्प्लोइ भन्ने कुरा चाहिँ अब जस्तै म एउटा थर्ड जेनेरेसन भएँ है, अनि अब मेरोदेखि उता पनि जति जेनेरेसन जान्छ सबैकोमा दरबार इम्प्लोइ भनेर जान्छ। अनि यो दरबार इम्प्लोइ भन्ने चाहिँ कस्तो मान्छेले मात्रै यो दरबार इम्प्लोइ भन्ने शब्द पाउँछ अथवा डकुमेन्ट्समा पाउँछ भन्दा चाहिँ जो चाहिँ राजाकोमा काम गरेको मान्छेहरू, राजाको प्यालेसभित्र काम गरेको इम्प्लोइहरू, उनीहरूले मात्रै यो चाहिँ पाउँछ। अनि यो चाहिँ हाम्रो जति जेनेरेसन जान्छ अब सबैलाई दरबार इम्प्लोइ भनेर नै जान्छ। सम्पूर्ण हाम्रो पार्टी कार्यकर्ताहरू भयो अनि हाम्रो वार्डको जति पनि जनताहरू भयो सबैलाई धन्यवाद है। अनि हाम्रो एमएलए साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन प्रकारले मलाई पार्टीले अथवा एमएलए साहबले विश्वास गरेर टिकट दिनुभयो, अनि यसको लागि म एकदम तपाईँहरूको विश्वासलाई विश्वासघात नगरिकन तपाईँहरूको विश्वाससँगै उभिएर म पार्टीको काम गर्छु भन्ने अनि जनतालाई राम्रो जनताको हितमा काम गर्छु भन्ने सन्देश दिन चाहन्छु।